नमस्कार दर्शकवृन्द, यतिखेर हामी राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको केन्द्रीय कार्यालय घण्टीघरमा छौँ। वनस्थली स्थित रास्वपा केन्द्रीय कार्यालयमा अहिले पनि केन्द्रीय समितिको बैठक बसिरहेको छ र केन्द्रीय समितिका बैठकका केही निर्णयहरू नेताहरूले सुनाएका छन्। विशेष गरेर रास्वपाका नेताहरू आगजनीमा संलग्न भएको, आन्दोलनमा संलग्न भएको, तोडफोडमा संलग्न भएको र उनीहरूले आन्दोलनकारीहरूलाई उक्साएको आरोप लागिराखेको थियो छिटपुट रूपमा र त्यसको भरपुर रूपमा उनीहरूले खण्डन गर्ने प्रयत्न गरेका छन्। रास्वपा सभापति रवि लामिछानेलाई जेलबाट निकाल्नका निमित्त रास्वपाका नेता कार्यकर्ताहरूले फर्जी कागज बनाएको र यसरी झुक्क्याएर जेलबाट निकालेको भन्ने पनि आरोप आइराखेको छ। त्यसको पनि रास्वपा नेताहरूले खण्डन गर्ने प्रयत्न गरेका छन्। दर्शकवृन्द, रास्वपा सहप्रवक्ता प्रतिभा रावल हामीसँग हुनुहुन्छ। उहाँसँग हामी आज उहाँहरूको निर्णयका विषयमा अनि जुन किसिमले स्पष्टीकरण दिइरहनु भएको छ त्यो विषयमा पनि कुरा गर्छौँ। अत्यन्त संक्षेपमा नमस्कार, स्वागत गरेँ यहाँलाई।
नमस्कार नमस्कार।
तपाईँ हतारमै हुनुहुन्छ होइन?
हजुर हजुर, किनभने हाम्रो केन्द्रीय कमिटी बैठक जारी नै छ।
जारी नै छ बिचमा
हजुर, त्यही भएर हामीले बिचमा चाहिँ अलिकति ब्रिफिङहरू गर्नुपर्ने थियो। जस्तो अब अहिले बिचमै हामी केन्द्रीय कमिटीको बैठकको एजेन्डामै नआइपुग्दा चाहिँ यहाँ चारवटा प्रदेश समितिले चाहिँ सभापतिको मार्ग प्रशस्त गर्नुपर्छ भन्ने खालका समाचार आइसकेपछि यसलाई चाहिँ अब कति अब लेखेर खण्डन गर्नुभन्दा उहाँहरूको पनि, उहाँहरू यहीँ हुनुहुन्थ्यो, उहाँहरूलाई अहिले तल आएर आफ्नो धारणा आफूलाई लागेको त्यो के हो त समाचारको सत्यता त्यो विषयमा चाहिँ त्यो खण्डन गर्न उहाँहरू आफै स्वयं तल आएर हामीले चाहिँ त्यही अहिले त्यसैका लागि तल आएको।
हो
केन्द्रीय कमिटी बैठक जारी छ, अब निर्णयहरू केही एकछिनमा आउँछ।
भनेको कसैले पनि सभापति रवि लामिछानेको विकल्प खोजेको छैन पार्टीमा,
त्यो त तपाईँले भर्खर अहिले आफ्नै सभापतिज्यूहरूकै मुखबाट सुनिसक्नुभयो होइन, मैले दोहोऱ्याउन चाहिनँ त्यो कुराहरू होइन।
केन्द्रीय सदस्यदेखि लिएर कसैले पनि हो।
होइन, केन्द्रीय कमिटीको बैठक जारी छ। सभापतिज्यूहरूको विषयमा त्यो आएको समाचारले, किनभने केन्द्रीय कमिटीको बैठक नसकिँदा चाहिँ मैले अहिले सबै कुराको तपाईँले निर्णय सिधै सबै कुरा मैले जवाफ दिन नसकौँला, तर जुन विषयमा बाहिर आएर जुन अहिले समाचारहरू आए अतिरञ्जित गर्ने खालका प्रदेश समितिहरूका विषयमा मार्ग प्रशस्तका जस्ता कुरा आए, त्यसलाई खण्डन गर्न स्वयं सभापतिज्यूहरू नै तल झरिसक्नु भएको छ।
ठिक छ।
उहाँहरूले आएर आफ्नो आफ्नो व्यक्तिगत रूपमा अब एक एक गरिकन आफ्नो राय पनि राखिसक्नु भएको छ त्यो विषयमा। त्यही हो सर। अहिले
एउटा दुईवटा कुरा जस्तो मनिष झाले आफ्नो विषय प्रश्न पारिसक्नु भएको छ, तोसीमा कार्कीको विषयमा पनि अलिकति चर्चा परिचर्चा भइरहेको छ र त्यसमाथि पनि विशेष गरेर रवि लामिछाने तपाईँ उहाँकै सचिवालय सदस्य पनि हो, महत्त्वपूर्ण व्यक्ति, नजिकको व्यक्ति, त्यो हिसाबले उहाँमाथि गम्भीर गम्भीर आरोप छ कि जेल उहाँ चाहिँ निस्किसकेपछि होइन 15,000 कैदीलाई चाहिँ निस्किन प्रेरणा प्रदान गर्नुभयो, जेल तोडेर निस्किने होइन, झुटो फर्जी कागज बनाउने लगायतका कुराहरू जुन आइरहेका छन्।
कस्तो मलाई यो सुन्दै गर्दा समाचार मैले पनि हेरिरहेको छु होइन, मलाई बिचरा कति दुखी एकजना मान्छे चाहिँ कति त्यो अभागी क्या रवि दाई चाहिँ हाम्रो सभापतिज्यू चाहिँ, किन भन्दा त्यो दिन बकाइदा कारागार प्रशासनले चाहिँ एकजनालाई होइन दुईजनालाई होइन 5-6 जनालाई फोन गरेर उहाँलाई सुरक्षा दिन सकिँदैन, सुरक्षा चुनौती छ भनेर चाहिँ उहाँहरू लैजानुहोस्, परिवार भए परिवार लैजानुहोस्, नत्र पार्टीको शीर्ष नेतृत्वहरू को हुनुहुन्छ उहाँहरूलाई पठाइदिनुहोस् भनेर उहाँहरूले आग्रह गर्नुभएको छ। एकचोटि होइन पटक पटक गर्नुभएको छ। सम्बन्धित सबैलाई यहाँ केन्द्रीय कमिटीकै साथीहरूलाई कार्यवाहक सभापतिज्यूलाई फोन आएको छ। आइसकेपछि उहाँको श्रीमती निकिता पौडेल म्याम चाहिँ जान सक्ने अवस्था रहेन, किनभने त्यो दिन ट्राभल गर्न त्यति सहज थिएन। त्यो पनि उहाँले प्रयास गर्नुभयो तर असफल हुनुभयो, त्यो उहाँ फर्किनु भयो। त्यसपछि अब को नजिक हुनुहुन्छ त, को को नजिक हुन्छ सबै जानु पर्यो। त्यस्तो कुरा आइसकेपछि सभापतिको त सुरक्षाको कुरा आइसकेपछि को जाँदैन सर होइन? एउटा व्यक्ति एउटा सामान्य ऊ भएपछि एउटा त्यही अनुसारले हाम्रो कार्यवाहक सभापति जानुभयो। त्यसै गरी हाम्रो जो जो सांसदहरू नयाँ नजिक हुनुहुन्थ्यो सबैजना सांसद जानुभयो। अनि अर्को कुरा रह्यो, अब त्यो उहाँहरूले हामी सुरक्षा दिन सक्दैनौँ, तिमीहरूको सभापति लैजाऊ, केही दिन तिमीहरूको जिम्मामा दिएर छोड्छौँ भनिसक्दा लाने कि नलाने उहाँलाई होइन, जसले लानु पर्यो होइन, जसले राखिरहेछ त्यो मान्छेले लैजाऊ हामी सक्दैनौँ भनिसकेपछि त्यो पहिलो कुरा चाहिँ लाने कि नलाने, उहाँलाई जल्न दिने कि होइन, तोडफोड हुन दिने कि त्यहाँ उहाँलाई चोटपटक लाग्न दिने हो के हो त खास कुरा चाहिँ गर्न दिने कि होइन।
लानै पर्यो, लानै पर्यो नि। फेरि प्रश्न उठाउनेहरूले सँगसँगै यससँगै के पनि गरिरहेका छन् भने ठिक छ उहाँ असुरक्षित हो भने होइन शान्त तरिकाले निस्किनु पर्थ्यो त्यहाँबाट, उत्सव महोत्सवको माहौलमा चाहिँ उहाँ किन निस्किनु भयो भनेर प्रश्न उठाइरहेका छन्।
एउटा त्यो होइन, यस्तो पनि छ त्यसमा के छ होइन, त्यो क्लिपहरू हेरिरहेको छु, तर कतिपय अवस्थामा नि कस्तो पनि हुन्छ भने मेरो व्यक्तिगत कुरा है, कतिपय कुरामा चाहिँ के पनि हुन्छ भन्दा भिड जुन त्यो खालको जुन भिड थियो त्यो खालकोलाई कन्ट्रोल गर्न पनि, किनभने त धेरै त्यहाँ विनाश गर्ने, धेरै आगो लाउने स्थिति भइसकेपछि त रवि दाईले आफूलाई देखिसकेपछि अलिकति मत्थर हुन्छन् कि अब म आइसके मलाई देखेपछि उनीहरू मत्थर भएर अलिकति ब्याक हुन्छन् कि होइन, उहाँहरू चाहिँ अलिकति त्यो किनभने कहिलेकाहीँ चाहिँ नेतालाई देख्दाखेरि अलिकति शान्त हुने पनि त हुन्छ नि त, त्यो हिसाबले उहाँले देखिनु भयो हो।
यो हेरिरहनु भएको छ क्लिपहरू?
उहाँ बकाइदा किनभने सुरक्षा क्षेत्र त त्यहाँ सबैलाई थियो होइन, त्यहाँ कस्तो खालको भिड थियो होइन, कसरी उहाँलाई त्यहाँबाट निकालियो सबै हेरिरहनु भएको छ त। त्यही भएर कहिलेकाहीँ चाहिँ के हुन्छ भने त्यो एउटा नेतालाई देखिसकेपछि अथवा उहाँलाई देखिसकेपछि अलिकति भिड छाम्ने हुन्छ कि अलिकति ब्याक हुन्छ कि भन्ने खालको त्यो मनस्थितिले उहाँले त्यसरी हात हल्लाउनु भएको हो भन्ने कुरा मेरो बुझाइ हो होइन।
मनिष झाले नै फेरि विरोध गर्नुभएछ, त्यो गाडी किन कुर्नु पर्यो, गाडी चाहिँ नि
त्यो कुर्नु पर्यो भन्ने कुरा चाहिँ कहाँ भन्नुभएको छ उहाँले?
राख्नु भएको छ नि उहाँले,
होइन, त्यस्तो यस्तो छ। अब उहाँ त्यो कुरा चाहिँ अब
त्यो जुन खुल्ला माथि त्यो हुट खोल्नेवाला जुन छ त्यो
त्यो होइन, त्यो विषयमा पनि अब कसरी आउनुभयो अथवा त्यो गाडी के थियो भन्ने विषयमा पनि थप प्रश्न पार्नु होला मनिष सरले नै। अब त्यो विषयमा किनभने उहाँ पनि त्यही हुनुहुन्थ्यो, त्यो विषयमा प्रश्न होला होइन, उहाँहरूले त्यो प्रश्न होला।
उहाँ त्यही हुनुहुन्थ्यो, हरि ढकाल हुनुहुन्थ्यो होइन, गणेश पराजुली हुनुहुन्थ्यो।
तर त्यो समग्र रूपमा चाहिँ गाडी के थियो, मान्छे को थिए, के थियो, हात हल्लायो, के बोल्यो भन्दा पनि मान्छेको सुरक्षाले कारणले उहाँलाई त कारागारले नलियो भन्दा फोन नगरे भए को लिन जान्थ्यो त? उहाँलाई सुरक्षा थ्रेट छ, लैजा नलैजा भने न त्यो फोन नआएको भए को जान्थ्यो त? जाँदैन थियो त।
रवि लामिछाने अभागी मान्छे हो भनेर भन्नुभयो, यो आन्दोलनको लाभ हुन्छ रास्वपालाई भन्ने लागिरहेको थियो। त सबैभन्दा बढी चाहिँ नि प्रहार चाहिँ तपाईँहरूमाथि भएको छ होइन। तपाईँहरू चाहिँ नि एक हिसाबले भन्ने हो भने त्यो जेलबाट निस्किएको जुन तरिका हो त्यसलाई नै लिएर अलि बढी प्रहार भइरहेको छ। कतिपयले भनिरहेका छन् यो पार्टी नै विघटनतिर गइसक्यो भनेर भनिरहेका छन्।
त्यो अब भन्नेले त अब मैले त कहाँ अब त्यसको सबैले के के भनिरहनु भएको छ, अब त्यो सबैको आफ्नो आफ्नो धारणा हो होइन। त्यसमा अब आज केन्द्रीय कमिटी बैठकमा जस्तो सभापतिज्यूको विषयमा कुरा आयो, पार्टी विघटन हुन्छ विषयमा कुरा पनि आइसक्दा अहिले तपाईँ 7 जना सभापति तल अहिले त्यसमध्येमा 6 जना आउनुभएको थियो, 6 जना सभापतिहरूले आफ्नो धारणा राख्दै गर्दा कहीँ तपाईँलाई त्यस्तो भान भयो त? भएन नि त। किनभने त्यो बाहिर भन्ने कुरा, किनभने यो पालि यो कमजोर छ, यसलाई यो पालि चाहिँ यसलाई चाहिँ ठोक्नै पर्छ, अलिकति ओह्रालो लागेकोलाई सबैले त्यो पेल्छन् नि त, त्यो बेला हुनसक्छ होइन। त्यही भन्दै गर्दा सर त्यो पुरै घटना अथवा केही कमी कमजोरी त्यो नभएको होला म भन्दिनँ, किनभने केही कुरा होइन गल्ती भयो भन्दाखेरि पनि कहाँनिर चाहिँ के भयो त, कहाँनिर चाहिँ किन भन्दा त्यत्रो हाम्रै मुद्दा भ्रष्टाचार विरुद्धको हाम्रो मुद्दा डे वानदेखि त्यसैको जगमा हाम्रो पार्टी उभिएको बेलामा जेनजीले पनि यही आन्दोलनको कुरा उठाइरहँदाखेरि चाहिँ त्यो विषयमा हामी गएर हामी पनि त एउटा राजनीतिक दल हो नि त।
त्यो महसुस भएको छ, गल्ती भयो भन्ने महसुस छ तपाईँहरूलाई?
त्यो भइसक्दा एउटा लिनुपर्ने जिम्मेवारी त पक्कै पनि रास्वपाले लिनुपर्छ, लिन्छ पनि होइन। त्यसैले नै आज केन्द्रीय कमिटी बैठक बसिरहेको छ, के गर्न सकिन्छ, कसरी अब यो एजेन्डालाई उहाँहरूलाई समग्र रूपमा सँगै लिएर कसरी जान सकिन्छ भन्ने कुरा पनि एउटा छलफल भइरहेको छ। केही बेलामा त्यो के गर्न सकिन्छ भन्ने निष्कर्ष पनि आउला, सबै साथीहरूले आफ्नो धारणा पनि राखिरहनु भएको छ। यो भन्दै गर्दाखेरि यो सबैमा उहाँलाई कसरी उहाँ निस्किनु भयो, उहाँलाई कारागारले फोनै नगरे भए त उहाँ निस्किनु हुँदैन थियो होइन, कारागारले लैजान भनेको भए कोही पनि जाँदैन थियो लिनलाई। त्यही भएर यो घटनाको उत्थान कहाँबाट भयो भन्ने कुरा पनि हेरिदिनु पर्ने जरुरी हुन्छ कि। त्यही भएर उहाँलाई सनरुफको गाडी अथवा उहाँले हात हल्लाउनु भयो भन्ने कुरा चाहिँ पछिका कुरा हुन्। पहिला चाहिँ उहाँलाई चाहिँ छोड्ने, उहाँलाई फोन किन गर्यो त, कारागारले चाहिँ किन राख्न सक्दैन भन्ने खालको चाहिँ त्यहाँबाट कुरा आइसक्यो त। एकजनालाई होइन, ढिलो भयो छिटो गर्नुहोस् छिटो गर्नुहोस् भनेर पटक पटक मान्छेहरूलाई कल आएको छ। त्यही भएर यो विषयमा अलिकति गहिरिएर अलिकति जवाफदेहिता यहाँ हाम्रो हो कि कारागारको हो भन्ने कुरा पनि ध्यान राखिदिनु हुन्छ। म चाहिँ
त्यो मितिलाई लिएर विवाद छ नि, 23 गतेकै तयारी रहेछ, फ्याट सच्याएर
त्यो मिति अब त्यो राष्ट्रिय स्वतन्त्र होइन यस्तो छ, अब त्यो पत्र राष्ट्रिय स्वतन्त्र पार्टीको के अरे लेटर हेड अनि त्यहाँबाट छाप भइदिए भए, अब हाम्रो कोही केन्द्रीय सदस्य अथवा कोही जिम्मेवार पदाधिकारीको सिग्नेचर भइदिए भए त्यसको जवाफदेही म हुन्थेँ होला। तर त्यो कारागार प्रशासनको लेटर हेडमा आएको चिठी, त्यहाँको प्रमुखले साइन गरेको, त्यहाँको छाप लगाएको, अझै मिति सच्चाएकोमा सिग्नेचर पनि गर्नुभएको छ भनेपछि जवाफदेहिता कसको भन्ने कुरा पनि अलिकति सोचौँ। र त्यसमा अब यो समग्रमा मैले त्यो नखु मात्र भनिनँ, अब समग्रमा पार्टी अहिले देशमा चाहिँ जति घटना घट्यो होइन, त्यो सबै कतिजना युवाहरूको ज्यान गयो होइन, त्यो विषयमा पनि एउटा चाहिँ अब कसरी अगाडि जानुपर्छ अब होइन, पार्टीले अब पार्टीको हिसाबले पार्टी अगाडि कसरी बढ्नुपर्छ, तिनीहरूका मुद्दा उहाँहरू जेनजीको मुद्दालाई कसरी समेट्न सकिन्छ भन्ने चाहिँ सिरियसली सोच्नुपर्ने बेला चाहिँ छ।
जाँदै अन्तिममा पुरानाहरूले चाहिँ नि पुरानाहरूले पुराना शक्तिले प्रतिशोध साधे भन्ने थियो, नयाँले पनि प्रतिशोध नै साधे भन्ने हो अहिले?
होइन यस्तो छ, अब त्यो अहिले आएर यो म फर्स्टमा चाहिँ के क्लियर गरौँ भने अहिले हाम्रो सभापतिले लागेका जति पनि मुद्दाहरू छन् यो सबै चाहिँ अहिले तत्कालीन सरकार भएको अवस्थामा हो, रमेश लेखक गृहमन्त्री भइसकेपछि लागेको अवस्था हो। त्यही भएर तत्काल अब यो सरकार गठन भइसकेपछि नै यो तुरुन्तै फिर्ता हुन्छ, तपाईँको आशय त्यही बुझेँ मैले होइन, फिर्ता लिएला अथवा होइन प्रतिशोधको भनेपछि एउटा कुरा मुद्दामा गइसकेपछि त अब सामान्य चेत भएको मान्छेले चाहिँ अब भर्खर आजको भोलि बन्द हुँदैन नि त।
होइन होइन, अहिले जुन किसिमले
नयाँ सरकार गठन भयो, प्रक्रिया मुद्दामा गइसकेको छ, अदालतमा विचाराधीन मुद्दाहरू छन्, 4वटा 5वटा अदालतमा विचाराधीन, जिल्लामा मुद्दा विचाराधीन छ, 4वटा उच्चमा छ, 2टा सर्वोच्चमा छ। भनिसकेपछि यो प्रतिशोध साध्यो भनेको कुरा हामीले कसरी भनेको थियौँ भने जुन पार्टी जुन दलहरू सरकारमा हुँदाखेरि उहाँकोमा अनुसन्धान भयो, मालाफाइड त्यो उहाँलाई चाहिँ
होइन सामाजिक सञ्जालमा जुन अट्याक भइरहेको छ त्यो विषयलाई लिएर सोधेको मैले,
होइन सामाजिक सञ्जालमा अट्याक त अब के विषयलाई लिएर भइरहेको छ भन्न खोज्नु भएको स्पेसिफिक?
यही नै जेलबाट निस्किने विषयलाई नै।
होइन जेलबाट होइन त्यसलाई पनि प्रतिशोध भन्यो कि भन्ने खालको तपाईँको होइन।
हो
यस्तो छ, त्यो त अब उहाँ त्यो दिन निस्किनु भयो, कतिलाई धेरैलाई त इन्फर्मेसन पनि छैन नि त।
अहिले त सबैभन्दा धेरै आक्रमण त जेनजी पुस्ताबाटै छ नि त यो विषयलाई लिएर।
अनि यस्तो पनि छ, उहाँहरूलाई चाहिँ एउटा कुरा के क्ल्यारिफाई भएको छैन भन्दा मैले बुझे चाहिँ है कि उहाँ हामीलाई लिन बोलाइएको थियो होइन, उहाँ हामीलाई लिन बोलाइएको, उहाँलाई सुरक्षा थ्रेट छ, उहाँलाई सुरक्षा चुनौती छ भनिसकेपछि हामी लिन गएको हो। अनि हामीलाई फोन आइएको छ त्यहाँबाट होइन, त्यसपछि हाम्रो केन्द्रीय के अरे हाम्रो केन्द्रीयको हाम्रो कार्यवाहक सभापतिज्यूलाई नै कल आइसकेको छ। त्यही भएर हामी यत्तिकै लिन गएको त होइन, हामीलाई त्यो अथवा कसैले त्यो भनौँ न त्यतिखेर त्यहाँ आन्दोलन हुँदैछ, तोडफोड हुँदैछ अनि हामी निकालौँ भने पनि होइन, हामीलाई त बगाइदा त्यहाँबाट फोन आएर हामी सुरक्षा दिन सक्दैनौँ, लिन आऊ भनेर भनिसकेको। त्यही भएर कतिपय ठाउँमा हामीले यो कुरा क्लियर पनि गर्न नसकेको कारणले गर्दाखेरि त्यो खालको ब्याकफायर अथवा त्यो खालको चाहिँ मान्छेले किन गरे त यो भन्ने खालको हुनसक्छ। मैले चाहिँ त्यसरी बुझाएको छु यसलाई।
हस्, धन्यवाद प्रतिभाजी।
Thank you, thank you.
रास्वपा प्रवक्ता मनिस झा नक्खु कारागार जल्दै गर्दा त्यही आसपास देखिएका थिए र यसलाई लिएर सामाजिक सञ्जालमा विभिन्न किसिमका टीका टिप्पणीहरू भइरहेका छन् र यो विषयमा उनले स्पष्टीकरण दिएका छन्। उनले भनेका छन्, म त्यहाँ आगो लाउनु हुँदैन, आगो निभाउनुपर्छ भनेर रोकिराखेको थिएँ, त्यो अवस्थामा मलाई नै जेल जलायो भन्ने आरोप आयो भनेर उनले स्पष्टीकरण दिएका छन्।
मेरो 3 सेकेन्डको भिडियो राखेर अनि जुन ठाउँमा चाहिँ म रोक्दैछु, नजानुस् नगर्नुहोस् भन्दैछु, त्यो भिडियो राखेर 67 सेकेन्ड अरू घटनाक्रम राखेर त्यो सबै मेरै नेतृत्वमा भएको जस्तो अतिरञ्जित गर्यो, त्यो पनि छानबिन गर्नुहोस् भन्न चाहन्छु। मैले त्यो गरेको छैन। त्यो एउटा क्लिप बाहेक तपाईँहरूले अर्को कुनै क्लिप पनि देख्नु भएको छैन होला। यदि 10वटा प्रमाण भएको भए सहज पनि हुन्थ्यो होला नि प्रमाणित गर्न। सबैतिर त्यही एउटा क्लिप छ। पोस्ट गर्ने कुन पार्टीको कार्यकर्ता छ त्यो तपाईँहरूले हेर्न सक्नुहुन्छ, वा कुन दलसँग सम्बन्धित व्यवसायीहरू हुनुहुन्छ त्यो हेर्न सक्नुहुन्छ। तर त्यहाँ एउटै क्लिप, त्यो पनि 3 सेकेन्ड मात्र, जुन ठाउँमा तपाईँले रोकेर राम्ररी सुन्नुभयो भने नगर्नुहोस् नगर्नुहोस्, यो यस्तो हाम्रो अभ्यास होइन भनेर भनिरहेको छु। अब त के डर लाग्यो भने छिमेकको घरमा आगो लाग्दै गर्दा बचाउन जान डर लाग्यो कि भोलि गएर तैँले लगाइस् भन्देला कि, त्यस्तै भिडियो बनाएर। आर्यघाटमा कोही व्यक्ति जल्दै गर्दा दाह संस्कारमा नजाने हो कि भोलिदेखि, किनकि तैँले मारिस् भन्देला कि। सडकमा कुनै दुर्घटना हुँदै गर्दाखेरि रोक्न जानु भएन, बचाउन जानु भएन, किनकि तैँले नै त्यो मान्छेलाई धकेलेर लडाइस् भन्देला कि भन्ने। अब मेरो अपराध चाहिँ मैले रोक्न जानु गलत हो र त्यसलाई पत्याइदिने, त्यो 3 सेकेन्डको आवाज पनि नसुनिकन पत्याइदिने समाज देखेर चाहिँ म एक दिन त त्यो समाजको लागि म राजनीति गर्दैछु जसले गलत भिडियोलाई त्यसरी लिएर पत्याएर होइन, मेरो बुवाले कमेन्ट हेर्दा लाग्ने, मेरो छोराले कमेन्ट पढ्दै कि भनेर डर लाग्ने जस्तो कमेन्ट होइन। त्यो आगलागी हुँदै गर्दा एउटा राजनीतिज्ञले त्यो आगलागी रोक्न जाने धर्म होइन मेरो, कि नलाउनुहोस् है, आगो नलगाउनुहोस् भनेर रोक्न जाने मेरो कर्तव्य होइन। र त्यसमा मेरो पार्टी सभापति 200 मिटर टाढा हुनुहुन्छ, त्यो अभियोग त लाग्छ हामीलाई भन्ने त्यो डर पनि छ। डरले गर्दाखेरि पनि गएको म रोक्नलाई। र त्यो रोक्दै गर्दा एउटा रातो टी सर्टको मान्छे देख्नुहुन्छ त्यो 3 सेकेन्डमै, उहाँले मलाई तपाईँ जानुहोस् नत्र तपाईँलाई यहाँ हातपात गर्छ, कुट्छ। धेरैजनाले जनता भन्नुभयो, तर मैले पछि त्यो भिडको रूपमा बुझेँ जसको विवेक हुँदैन। त्यसैले मलाई पनि आक्रमण हुनसक्छ भनेर म त्यहाँबाट सुरुक्क फर्किएँ। म यो सफाइको साथ फेरि मेरो छानबिन नहोस् भन्न खोजेको होइन, छानबिन होस्। जुन छानबिन समिति, न्यायिक छानबिन समिति बनेको छ, त्यो भिडियोको आधारमा अरू अरू पनि भिडियो लिएर अनि एकजना जापानमा बस्ने रबिन भन्ने मान्छेलाई त्यो पोस्ट गर्न लगाइएको रहेछ र एउटा मात्र क्लिप देखिन्छ सबैतिर, मल्टिपल क्लिप पनि छैन, विभिन्न डाइरेक्सनबाट लिएको क्यामेरा पनि छैन। त्यही एउटा 3 सेकेन्ड जोडेर 67 सेकेन्ड अर्को जोडेर मानमर्दन गर्ने, मानसिक तनाव दिने र यस्तो मान्छे चाहिँ राजनीतिमा नआओस्, जाओस् र त्यही 35 वर्षदेखि लुटिराखेकोहरू फेरि उनीहरू नै यो समाजले चाहन्छ भने भनिदियोस् न, हामी छोड्न तयार छौँ। म त व्यक्तिगत रूपमा साँच्चीकै छोड्न तयार छु होइन। र म भन्दै थिएँ अघिकै कुरा कि अब के दाह संस्कारमा नजाने हामी, कि तिमीले नै मारेको भन्देला, छिमेकीका आगो लाग्दै गर्दा नजाने किनकि तिमीले नै लगाएको भन्देला, दुर्घटना बचाउन नजाने, किनकि तैँले नै दुर्घटना गरिस् भन्देला, किनकि आगो निभाउन जाँदाखेरि त तैँले लगाइस् भन्ने समाज त छ नि त यहाँ। र त्यसलाई पत्याउने अपराधी मानसिकताको केही व्यक्तिहरूले पोस्ट गरे, केही व्यक्तिहरूले आफ्नो नेता समाजमा अनुहार देखाउने लायकको छैन, घर जलेको छ त्यसैले यसैलाई गाली गरौँ भनेर भडास पोख्ने ठाउँ पनि पाए, त्यो पनि बुझ्छौँ। तर यो कुरामा चाहिँ म फेरि यो मेरो सफाई तपाईँहरूको अगाडि हो, तर यो सफाईले आवश्यक छानबिन चाहिँ रोकिनु हुँदैन, छानबिन होस्। जुन न्यायिक छानबिन समिति गठन भएको छ, मैले पुलिसलाई पनि निवेदन दिइसकेँ आफै, होइन, मैले आफै त्यो लिङ्क पठाएर त्यो व्यक्तिको नाम पनि राखेर, अनि पुलिसले अब यो बाहिर बस्छ हामीले कारवाही गर्न त सक्दैनौँ तर छानबिन चाहिँ गर्छौँ भनेर भन्नुभएको छ। मैले आफै साइबरमा निवेदन पठाएँ, यसो छानबिन गरिदिनुहोस् है भनेर। मैले आफै प्रहरीमा एउटा एसएसपीको नेतृत्वमा यो सबै प्रमाणहरू सङ्कलन गर्ने टिम गठन भएछ, मैले आफै फोन गरेर भने होइन, यसो तपाईँले छानबिन गरिदिनुहोस् है भनेर, किनकि त्यो क्लियरेन्स त मलाई पनि चाहिन्छ। मैले यहाँ यो कुरा टुङ्ग्याएँ। अर्को सुमनाजीको बारेमा हाम्रो आज छलफल पनि भयो। सुमनाजी लगायत अहिले 3 जना केन्द्रीय सदस्य, पूर्व हाम्रो महामन्त्री लगायत आंशिक छलफल गऱ्यौँ। सुमनाजीको विषयमा अलि केन्द्रित भयौँ र उहाँले पार्टीलाई अहिलेसम्म स्थापनाकालको केही 2-3 महिना पछाडि उहाँ जोडिनु भएको थियो पार्टीमा, र अहिलेसम्म जुन किसिमको योगदान गर्नुभयो त्योप्रति सम्मान छ। मान्छे छोडेर गयो, उसको कुरा काट्नुपर्छ, उसलाई नराम्रो भन्नुपर्छ भन्ने त्यो संस्कार हामी राख्दैनौँ। इभन मुकुल ढकालले स्थापनाकालदेखि जति महिना रहेर हामीलाई सघाउनु भयो, एउटा दस्तावेजीकरणको लागि नेतृत्व लिनुभयो, त्यसप्रति पनि सम्मान छ। तर यात्रा त्यो ठाउँमा टुङ्गिन्छ जब व्यवहारहरू फरक हुन थाल्छन्, अपेक्षाहरू मिल्दैन। त्यस्तै सुमनाजीको केही अपेक्षाहरू थियो, केही अभ्यासहरू थियो, त्यसमा कतिपय केसमा हामीले पहिलादेखि केही अभ्यासहरू गऱ्यौँ पनि उहाँको अपेक्षा अनुसार, तर सबै अभ्यासहरू त्यो अपेक्षाहरू सबै सम्बोधन गर्न नसक्ने अवस्था भयो र उहाँले आफ्नो निर्णय लिनुभयो। आफ्नो निर्णय लिन उहाँ स्वतन्त्र हुनुहुन्छ, त्यसपछि कुनै मेरो नकारात्मक टिप्पणी छैन। आज केन्द्रीय सदस्यको केन्द्रीय समिति बैठकमा अब यतिजना सभापतिज्यू प्रदेशको हुनुहुन्छ, सहप्रवक्ता हुनुहुन्छ, हामी कसैले पनि नकारात्मक टिप्पणी गरेको छैनौँ उहाँको बारेमा। उहाँले जति योगदान गर्नुभयो, जति उहाँको त्यो इन्टरनेसनल युनिभर्सिटीको एक्सपर्टिज, बोस्टन कन्सल्टिङ ग्रुपको काम, मन्त्रालयमा आउँदै गर्दाखेरि शिक्षा क्षेत्रलाई दलीयकरण विहीन बनाउने प्रयास, यो सबैप्रति सम्मान छ। त्यो सबैप्रति सैद्धान्तिक समर्थन पनि थियो, तब त हामीले साथ दिइराखेको थियौँ, नेतृत्वले अवसर दिइराख्नु भएको थियो। अब आज उहाँ पार्टी छोडेर अर्को ठाउँ जाँदै गर्दा एउटा कुरा दुःख लागेको छ कि सहयात्रा टुङ्गिएको छ। अर्को कुरा खुसी मान्ने ठाउँ कहाँ बाँकी छ भने उहाँ अर्को देश जानुभएको होइन, यही देशमा कन्ट्रिब्युसन गर्नलाई बस्नु भएको छ र उहाँले विभिन्न टेलिभिजन च्यानलमा पनि बोल्नु भएको छ। यही देशमा बस्नुहुन्छ, यही एजेन्डाको समर्थनमा काम गर्नुहुन्छ। उहाँको अहिलेसम्म गर्नुभएको योगदान, उहाँबाट केही कुरा हामीले सिक्न पनि पायौँ। म्यानेजमेन्ट, प्रोजेक्ट असाइनमेन्टहरूको सिरियसनेस, त्यो कुराहरू मलाई पहिला नआएको कुरा उहाँबाट व्यक्तिगत रूपमा मैले सिकेको कुराहरू हो। र केही सहयात्रा रह्यो जसप्रति गर्व छ, कतै पनि मलाई ग्लानि छैन कि त्यो व्यक्तिसँग हामीले काम गर्नु परेको थियो भनेर, काम गर्न पायौँ भनेर गर्व छ। उहाँको आगामी यात्राको लागि शुभकामना। पार्टीमा केही साथीहरूको आवाज कि उहाँसँग फेरि संवाद गर्ने कि कार्यदल बनाएर फेरि उहाँलाई फर्काउने बाटो बनाउने हो कि भनेर उहाँको तर्फबाट पनि ठाउँ राख्नु भएको छ। त्यो एजेन्डा म अझै पनि बोक्छु भनेर। त्यो अब भविष्यले कस्तो कस्तो समय सन्दर्भ सृजना गर्ला त्यतातिर हामी पक्कै पनि छलफल गर्ने नै छौँ।